काठमाडौँका मुख्य ठाउँमा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूमाथि डोजर चल्यो। ती बस्तीहरू खाली गर्नुपर्छ भन्नेमा सायद कसैको पनि दुई मत छैन, तर त्यसको व्यवस्थापकीय पार्ट, खास गरी बालबालिकाका किताब त्यही पुरिएको, बच्चाहरूले त्यो दृश्य देखेको, महिला वृद्ध वृद्धाहरू रुँदै गरेका दृश्यहरू, सत्ता त त्यहाँ पुगेन, तपाईँहरू विपक्षी पनि त त्यहाँ कहाँ पुग्नुभयो त?
हाम्रा बाचापत्रमा 100 दिनभित्र गर्ने काम यो छ, त्यसकारणले हामीलाई छिटो गर्नु पर्यो भनेर अध्यादेश ल्यायौँ भन्ने कुरा पनि तर्कसङ्गत छैन। त्यो पनि एक हिसाबले भने गलतै हो। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध वा लोकतन्त्र, कर्मचारी सङ्गठनलाई प्रतिबन्ध लोकतन्त्र, ट्रेड युनियन संसारभरि छ नि, नेपालमा मात्र हो र अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ छ नि, नेपालमा मात्रै हो त? प्रजातन्त्रको चाहिँ दुहाई दिने शक्तिशाली राष्ट्रहरूमा नि ट्रेड युनियन छैन। विकृति छ त त्यसलाई नियमन गर्ने हो नि त, यो गर्न पाइन्छ यो गर्न पाइँदैन, विकृतिहरूलाई रोक्ने हो नि। ट्रेड युनियन रोकेर रोकिन्छ, जनताको मुख थुनेर थुनिन्छ, विद्यार्थीहरूले सङ्गठन खोल्यो भने के सरकारले लगेर जेल हाल्छ? त्यस कारणले सरकार जुन बाटोमा हिँडिरहेको छ, गलत बाटोमा हिँडिरहेको छ। तत्कालको लागि होल्डिङ सेन्टर र दीर्घकालीन रूपमा तपाईँहरूलाई व्यवस्थापन गर्छ, आउनुहोस् भनेर सरकारले एउटा अपिल गरेर 7 दिनको समय दिँदाखेरि बालेनको सरकार ढल्थ्यो। त्यसपछि 7 दिनभित्र तपाईँहरू आउनु भएन भने हामी फोर्सफुल्ली, राज्यको हामीसँग विकल्प छैन, हामी फोर्सफुल्ली बल प्रयोग गर्न सक्छौँ भनेको भए के जान्थ्यो?